विक्रम सम्वत 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। भदौ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिको दिन लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। शक्तिशाली चन्द्रग्रहण कुन कुन देशबाट देखिन्छ त? यस ग्रहणलाई हेर्न हुन्छ कि हुँदैन? चन्द्रग्रहण नेपालबाट कति बजे देखिन्छ? कति बजे सुरु हुन्छ? कति बजे अन्त्य हुन्छ र कति बजे पछि यो ग्रहणको समाप्त हुन्छ? यो ग्रहणले कुन कुन राशिले हेर्न हुन्छ र कुन कुन राशिले हेर्न हुँदैन? सूतक कति बजेबाट सुरु हुन्छ, कति बजेसम्म रहन्छ? यस ग्रहणले लाग्दा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन? कुन कुन राशिलाई दिँदैछ कष्ट? यस ग्रहणले कुन कुन राशिलाई बनाउँदैछ त मालामाल? यस आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोमा हामीले यी सबै कुराहरूलाई समावेश गरेका छौँ। ग्रहण लाग्दा के के गर्न हुन्छ र के के गर्न हुँदैन समावेश गरेका छौँ। भदौ 22 गते आइतबारको दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु यस ग्रहण सम्बन्धीको भिडियो लिएर। ग्रहण लाग्ने समयमा के के गर्न हुन्छ र के के गर्न हुँदैन भन्ने कुराहरू लिएर उपस्थित भइसकेको छु भने ग्रहणको राशिफल लिएर पनि उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस्तै धार्मिक भिडियोहरू प्राप्त गर्नका लागि, साप्ताहिक, मासिक, दैनिक र वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्नका लागि, ज्योतिषमा आधारित भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको पारिवारिक जीवन, वैवाहिक जीवन, पेशागत जीवन, विद्यार्थीगत जीवन, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्दै अब लागौं विषयवस्तुतर्फ नै। ग्रहण लाग्दा ग्रहण चाहिँ जुन राशिमा रहन्छ सोही राशिमा ग्रहण लाग्दछ र सोही राशिमा लागेको ग्रहणले अन्य 12वटा राशिलाई पनि हदसम्म शुभ फल र केही हदसम्म शुभ फल र केही हदसम्म अशुभ फलका लगायतका फलहरू प्रदान गर्दछ। शुभ फल केही हदसम्म र केही हदसम्म अशुभ फलहरू प्रदान गरिरहेको हुन्छ। सोही अनुरूप ज्योतिष शास्त्रमा अनुरूप यस ग्रहणलाई अशुभ पर्वको रूपमा लिने गरिएको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, चन्द्रग्रहण 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा लाग्दैछ। यस दिन भदौ शुक्ल पूर्णिमा तिथि रहनेछ। नेपाल सम्बत अनुसार 1145 गुल्लाथ्व पुण्य। सूर्योदय बिहान 5:45 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:17 जाँदा हुनेछ। शतभिषा नक्षत्र रहनेछ भने विष्टि र भद्राकरण रहनेछ। शुक्रमा योग रहनेछ भने चन्द्रमा कुम्भ राशिमा व्याप्त रहनेछन् रात्रिको 1:35 जाँदासम्म। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, ग्रहण लाग्दा के गर्न हुन्छ, के गर्न हुँदैन? ग्रहण लाग्दा गर्न नहुने कुरातर्फ अगाडि बढौँ। अब ग्रहण लाग्दा बालबालिका, बिमार, वृद्ध, आतुर, अत्यावश्यक काम कार्य बाहेक अगाडि बढ्ने व्यक्तिहरू बाहेक भोजन गर्नु हुँदैन, शौचालय जानु हुँदैन, रोगी बनाउँछ। दीप कलश गणेश स्थापना गरेर पूजा गर्नु हुँदैन, कसैसँग झगडा र विवाद गर्नु हुँदैन, न कुनै जीवजन्तुहरूको हत्या, हिंसा, काटमार गर्नु हुँदैन, नाङ्गो आँखाले ग्रहण हेर्नु हुँदैन, संसर्ग गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन। यस्तो अवस्थामा गर्भ रहेर बच्चा बस्यो भने तिनीहरूको जन्मिए कुलको नाश गर्नेछन्, अपाङ्ग जन्मिनेछन्, जन्मिने बेलामा नै आमाको मृत्युसम्म हुन्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छ। ग्रहण लाग्दा गर्नुपर्ने र गर्न हुने कुराहरूतर्फ लागौं। ग्रहण लाग्दा आफ्नो गुरुले दिएको मन्त्रहरूको सक्दो धेरै पटक जप गर्नुहुन्छ, किनभने ग्रहण लाग्दा तपाईले जप गरेको मन्त्रले अरू बेलाभन्दा सिद्ध हुने सम्भावना प्रबल रहन्छ र डबल रहन्छ। गर्न सक्नुहुनेछ मन्त्रको जप। तपाईहरूको कुनै पनि काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने सकेसम्म ग्रहण नदेखिने ठाउँमा, ग्रहणको छाया विकिरण नदेखिने ठाउँमा बसेर गर्दा राम्रो हुन्छ। आफ्नो दैनिक कार्यहरू अगाडि बढाउँदाखेरि यदि तपाईहरूसँग गुरुले दिएको मन्त्र छैन भने ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई सक्दो धेरै पटक जप गर्न सक्नुहुनेछ। त्यस्तै अर्को मन्त्र रहेको छ ओम नमः शिवाय, ओम नमः शिवाय भनेर पनि ग्रहण लागेको समयमा जप गर्न सक्नुहुनेछ। शिवजीको शिरमा रहेको चन्द्रमा माथि ग्रहण लाग्दाखेरि शिवजीको नाम जप्नुभयो भने तपाईहरूले अरू बेलाको भन्दा डबल फल प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरूले ग्रहणलाई नाङ्गो आँखाले हेर्न हुन्छ कि हुँदैन भन्नेतर्फ लागौं। तपाईहरूको राशिलाई शुभ फल प्राप्त गरे पनि अशुभ फल प्राप्त गरे पनि शास्त्रगत हिसाबले र वैज्ञानिक हिसाबले चाहिँ तपाईहरूले नाङ्गो आँखाले ग्रहणलाई हेर्नु हुँदैन। तपाईहरूको स्वास्थ्यलाई भयंकर असर गर्न सक्दछ। यस चन्द्रग्रहण एकदम शक्तिशाली र एकदम भयंकर र एकदम खतरनाक हुनेवाला छ, किनकि यस ग्रहणले 1 घण्टा 20 मिनटसम्म पूर्णिमाको उज्यालो रात्रिलाई काल रात्रिको रूपमा परिवर्तन गरिदिनेछ। यस चन्द्रग्रहण एकदम भयंकर र शक्तिशाली रहेको छ। यस चन्द्रग्रहण खग्रास चन्द्रग्रहण रहेको छ। यस चन्द्रग्रहणले चारवटा राशिलाई अत्यन्तै राम्रो र अत्यन्तै शक्तिशाली शुभ फल दिनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, भदौ महिनाको 22 गते आइतबार तदनुसार ईस्वी सम्वत सेप्टेम्बर 7 तारिक र 8 तारिकको बीचमा रात्रिमा लाग्दैछ चन्द्रग्रहण। ग्रहण लाग्ने समयभन्दा 9 घण्टा अगाडि जुन चाहिँ 22 गते दिउँसोको 1 बजेर 11 मिनट जाँदादेखि सूतकको प्रारम्भ हुनेछ र ग्रहणको स्पर्श र चन्द्रग्रहणको सुरुवाती समय रहेको छ रातिको 10 बजेर 11 मिनटको समय सुरुवाती समय रहेको छ। यस समयबाट ग्रहणको प्रारम्भ हुनेछ। यसपछि सम्मिलन भनेको ग्रहणलाई चन्द्रमालाई ग्रहणले पूरा समय ढाक्ने, पूरा रूपमा ढाक्ने समय रहेको छ रातिको 11 बजेर 15 मिनटको समय। यस समयमा चन्द्रमालाई ग्रहणले पूर्ण रूपमा ढाक्नेछ र यस ग्रहणले मध्य अवधि रहेको छ। यस ग्रहणको रातिको 11 बजेर 56 मिनटको समय। त्यसपछि उन्मिलन अर्थात् पूर्ण रूपमा ढाकिएको ग्रहणलाई अलिअलि देखिन सुरु हुन्छ। खण्डग्रास ग्रहण सुरु हुन्छ रात्रिको 12 बजेर 38 मिनटको समयबाट सुरु हुन्छ अथवा यस ग्रहणको मोक्ष अर्थात् यस ग्रहणको अन्त्य हुन्छ रात्रिको 1 बजेर 41 मिनटको समय। यो ग्रहण देखिने नेपालबाट देखिने समय हो र इन्डियाबाट देखिने समय हो। भुटानबाट अथवा नेपाल लगायतका एसियन कन्ट्रीबाट देखिने समय रहेको छ। आफ्नो देश अनुसारको समयमा परिवर्तन गरेर ख्याल गरेर तपाईहरूले ग्रहणको बार्न सक्नुहुनेछ। जम्मा जम्मे ग्रहण लाग्ने समय रहेको छ 3 घण्टा 30 मिनटको समय। यो त थियो ग्रहण कति बजेबाट लाग्नेछ, कति बजे सकिनेछ भन्ने कुराको जानकारी। तपाईहरूले ध्यान दिएर सुन्नु भएन भने फेरि एकचोटि भिडियोलाई श्रवण गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस ग्रहण लाग्नेछ शतभिषा नक्षत्रको कुम्भ राशिमा। कुम्भ राशि भएका व्यक्तिहरूलाई अति कष्ट हुनेछ, त्यसैले सावधानी अपनाउनुहोला। कुम्भ राशि भएका व्यक्तिहरूलाई यस ग्रहणले सबैभन्दा नकारात्मक फल दिनेछ भन्दै आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं 12वटै राशिलाई के कस्तो प्रभाव पार्नेछ यस ग्रहणले भन्नेतर्फ। सुरु गरौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि लाभ भन्ने फल प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूको यदि मेष राशि हो भने मेष राशि हुने व्यक्तिहरूका लागि आर्थिक उन्नति प्रगति हुनेछ। नयाँ वस्त्रहरू, नयाँ सामानहरूको प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरूका लागि शुभ फल रहनेछ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सुखम भन्ने फल प्राप्त हुनेछ। तपाईहरूको सुख सुविधाका सामानहरू प्राप्त गर्नुहुनेछ। सुख सुविधाका सामानहरू तपाईहरूको नभएका सामानहरू पनि आकस्मिक रूपमा प्राप्त गर्नुहुनेछ। अत्यन्तै शुभ फलदायी समय रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि माननाश भन्ने फल रहेको छ। तपाईहरूको लागि स्वास्थ्यमा समस्या देखिन सक्छ। अलिकति स्वास्थ्यको ख्याल राख्नुहोला। अलिकति स्वास्थ्यलाई विशेष गरी मध्यनजरमा राख्नुहोला।
व्यक्तिहरूबाट धोका पाइन सक्छ। तपाईहरूले ग्रहण लागेको समयबाट 10-15 दिनसम्म अलिकति सजग भएर आफ्ना कार्यहरूलाई गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि कष्टम भन्ने फल रहेको छ। कर्कट राशि व्यक्तिहरूका लागि शारीरिक रूपमा कष्टाउने कार्यहरू गर्न पर्नेछ, शारीरिक रूपमा खटिने कार्यहरू गर्न पर्नेछ अथवा शरीरमा चोटपटक हानि नोक्सानी हुन सक्छ। तपाईहरूको चाहिँ साधनहरू चलाउँदा तपाईहरूको चोटपटक लाग्ने सम्भावना पनि रहन सक्छ। अलिकति होसियार रहनुहोला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै यदि तपाईँ स्त्री हुनुहुन्छ भने, स्वयं स्त्री नै हुनुहुन्छ भने तपाईहरूलाई स्वाभाविक रूपमा पीडा हुनेछ अथवा पुरुष हुनुहुन्छ भने स्त्रीबाट गरिएका कार्यहरूमा पीडा हुन सक्छ। स्त्रीबाट कार्यहरू नगर्नुहोला। र तपाईहरूको पारिवारिक रूपमा पनि अलिकति थोरै खटपटाउने, अलिकति समस्याहरू दिने हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि के फल रहनेछ त भन्दा सौख्यम भन्ने फल रहनेछ। सौख्यम भन्ने फल रहने बित्तिकै तपाईहरूको सुख सुविधाका सामानहरू प्राप्त गर्नुहुनेछ। तपाईहरूको प्रगतिकारक समय रहेको छ। अपुरा कार्यहरू पहिला चाहिँ नगरेका कार्यहरू छन् भने पनि अबको समयमा पूरा हुँदै जानेछन् र तपाईहरूको राम्रो समयको रूपमा रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि चिन्ता भन्ने फल रहनेछ। चिन्ता भन्ने बित्तिकै तपाईहरूको आर्थिक नोक्सानी बेहोर्न पर्न सक्छ। तपाईहरूले आर्थिक कमजोरीले गर्दा पनि तपाईहरूलाई चिन्ता बढेर जान सक्नेछ भन्ने संकेत देखिन्छ। त्यसैले सावधानी साथ आफ्नो घर व्यवहार चलाउनुहोला। कसैसँग छुच्चो मुख गरेर नबोल्नुहोला। तुला राशि व्यक्तिहरूका लागि चिन्ता भन्ने फल रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि व्यथा भन्ने फल रहेको छ। व्यथा भन्ने बित्तिकै शारीरिक रोग, तपाईहरूको शारीरिक रोगमा आक्रमण हुन सक्छ अथवा चाहिँ तपाईहरूले शरीरमा रोग बढेर जानेछ। चोटपटकको सम्भावना पनि उत्तिकै रहनेछ। पहिलेबाट रोग सन्चो भएको थियो, पहिला रोग लागिरहेको थियो तर बीचको समयमा सन्चो भएको थियो भने फेरि रोगको सुरुवात हुन सक्छ। अलिकति होसियार रहनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। त्यसैगरी अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि स्त्री प्राप्ति, श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईहरूको लक्ष्मी दाहिने बसेकी छन्। आर्थिक रूपमा उन्नति प्रगति गर्नका लागि एकदमै विशेष समय रहेको छ। तपाईहरूले सोचेका गरेका कार्यहरूमा सफलता प्राप्त गरिनेछ। त्यसैगरी आर्थिक उन्नति प्रगति हुनेछ। तपाईका लागि अत्यन्तै शुभ फल रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईहरूको आर्थिक लगानी डुब्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसैगरी सवारी साधनबाट चोटपटक, सवारी साधन गुल्टिएर हानि नोक्सानी हुने हो कि, त्यसैगरी तपाईहरूका लागि तपाईहरूको धन सामग्रीहरू हराउने हो कि भन्ने संकेत देखिन्छ। अलिकति सावधान रहनुहोला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि यो ग्रहण तपाईहरूकै राशिमा लाग्दैछ। तपाईहरूलाई घात भन्ने फल रहनेछ। तपाईहरूलाई मैले अघि नै भनिसके अत्यन्तै अशुभ फल रहेको छ। मैले पहिला नै बताइसकेको छु। त्यसैगरी सावधानी रहनुहोला। आफूले आफ्नो गुरुले दिएका मन्त्रहरूलाई सक्दो धेरै पटक जप गर्नुहोला। आर्थिक लेनदेनका कारोबारहरू नगर्नुहोला र ग्रहण लागेको 10-15 दिनसम्म अलिकति सावधान भएर कार्य गर्नुहोला। तपाईहरूका लागि अशुभ फल रहनेछ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि व्यय भन्ने फल रहनेछ। व्यय भन्ने बित्तिकै खर्चमा अलिकति वृद्धि हुनेछ। नसोचेको ठाउँमा आर्थिक लगानी गरिने, नसोचेको ठाउँमा खर्चहरू हुने तपाईहरूको रहनेछ। तपाईहरूले उपलब्धि हासिल गर्न नसके पनि खर्च चाहिँ धेरै हुनेछ। केही आर्थिक रूपमा उपलब्धिहरू हासिल गर्न नसके पनि खर्च अलिकति बढी हुनेछ। अलिकति गाह्रो समय रहनेछ। आर्थिक रूपमा अलिकति तपाईहरू सजग रहनुहोला।
तपाईहरुलाई आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर तपाईहरुले आफ्नो गुरुलेहरूले दिएका मन्त्रहरू जप गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई पक्कै पनि राम्रो शुभफल मिल्नेछ भन्दै अब लागौं ग्रहण सकिएपछि के गर्ने त भन्ने तर्फ लागौं। ग्रहण सकिएपछि तपाईहरुले स्नान गरेर, दियो बालेर, भगवानहरूलाई पूजा गरेर, मन्त्र जप ध्यान गरेर, खाना पकाएर खाएर शयन गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। हाम्रो भिडियो कस्तो लाग्दैछ भन्ने कुरा तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस्तै ग्रहणका भिडियो, राशिफलका भिडियो र ज्योतिषमा आधारित भिडियोहरू प्राप्त गर्नका निमित्त तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, पेशागत जीवन, विद्यार्थीगत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ भन्दै यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर अवश्य पनि गरिदिनु होला र तपाईहरुका सामु अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौं, बिदा हुन्छौं। हस्त धन्यवाद, शुभ दिन, शुभ समय।